आज वैशाख 5 गते, अंग्रेजीमा अप्रिल 18 तारिक। तपाईले भिडियोमा देखिरहनु भएको यो बोर्ड भारतमा रहेको एक पेट्रोल पम्पको हो। भारतमा आज 1 लिटर पेट्रोलको मूल्य 95 रुपैयाँ 39 पैसा अनि डिजेलको मूल्य प्रति लिटर 87 रुपैयाँ 47 पैसा छ। भारतको हरेक स्टेट अनुसार मूल्य थोरै फरक हुन सक्छ, तर समग्रमा पेट्रोलको मूल्य 95 देखि 105 सम्म अनि डिजेलको मूल्य 85 देखि 100 सम्मको आसपास नै छ। तर अब यो हेरौँ, यो नेपालमा रहेको पेट्रोल पम्पको बोर्ड हो। आजको दिन नेपालमा 1 लिटर पेट्रोलको मूल्य 219 रुपैयाँ छ भने डिजेलको मूल्य प्रति लिटर 237 रुपैयाँ छ। योभन्दा अगाडि सामान्यतया नेपाल र भारतबीच डिजेल र पेट्रोलको मूल्यमा 2-4 रुपैयाँको मात्रै अन्तर हुने गर्दथ्यो। तर यो पटक भने आजको रेटको कुरा गर्दा भारतमा भन्दा नेपालमा पेट्रोल प्रति लिटर 66 रुपैयाँ 38 पैसा बढी र डिजलमा प्रति लिटर 97 रुपैयाँ बढी छ। सम्भवतः नेपालको इतिहासमा यति ठुलो मात्रामा फरक यही पटक भएको छ भने अहिले नेपाल दक्षिण एसियाकै सबैभन्दा महँगो तेल बेचेर जनताको ढाड सेक्ने देशमा पहिलो नम्बरमा परेको छ। मध्यपूर्वको तनावले गर्दा विश्वको अधिकांश देशमा इन्धनको अभावसँगै कच्चा तेलको मूल्यमा भारी वृद्धि भइरहेको छ। तर नेपाल बाहेक अन्य देशले यसरी चर्को मूल्य वृद्धि गरेर नागरिकको ढाड भने सेकिरहेको छैन। अझ इन्ट्रेस्टिङ त के छ भने आजको दिन नेपालमा जाने 100% डिजेल र पेट्रोल भारतबाट आउने गर्छ अनि त्यही भारतले आफ्नो देशका नागरिकलाई खुल्लामा 87 रुपैयाँ 47 भारतीय अर्थात् लगभग नेपाली 140 रुपैयाँ लिटरमा डिजेल बेचिरहँदा हाम्रो देश नेपालले भने त्यही भारतसँग होलसेलमा तेल किनेर झन्डै दोब्बर अर्थात् 237 रुपैयाँमा बेचिरहेको छ। तपाईलाई स्मरण रहोस्, रासोपा अर्थात् बालेन सरकार बनिसकेपछि मात्रै नेपालमा 5 पटक तेलको भाउ बढिसकेको छ। तर अचम्म त के छ भने यति महँगोमा तेल बेच्दै गर्दा पनि नेपाल आयल निगम अझै भन्छ हामी घाटामा छौँ। दैनिक नेपालमा कति डिजल र पेट्रोलको खपत हुन्छ भन्ने यकिन डाटा नभए पनि अहिलेसम्म बाहिर आएको तथ्याङ्कहरूलाई केलाउँदा दैनिक 20 देखि 25 लाख लिटर पेट्रोल अनि 35 देखि 40 लाख लिटर डिजल देशैभर गरेर खपत हुने रहेछ। अब मोटामोटी यही डाटालाई नै आधार मान्ने हो भने पनि भारतको रेटभन्दा बढी रेट घटाउँदा 20 लाख इन्टु 66 रुपियाँ गर्दा पनि पेट्रोल बेचेर मात्रै दैनिक 13 करोड रुपियाँ अनि डिजल बेचेर प्रतिदिन 33 करोड रुपियाँभन्दा बढी नाफा अर्थात् डिजल र पेट्रोलमा गरी लगभग 45 करोड दैनिक नाफा नेपालले कमाउनु पर्ने हो। तर नेपाल आयल निगम भन्छ हामी अझै करोडौँ घाटामा छौँ। हुन त भारत, पाकिस्तान, बङ्गलादेश, भुटान लगायतका देशहरूले विश्व बजारमा तेलको भाउ बढे पनि आफ्ना नागरिकहरूलाई आर्थिक भार नपरोस् भन्ने हेतुले कर घटाएर हुन्छ कि अनुदान दिएर हुन्छ, तेल पुरानै रेटमा बढाइहाले पनि 2-4 रुपियाँ मात्रै बढाइरहेका छन्। तर हाम्रो देश नेपालले भने भारतले मूल्य बढायो, यो स्वचालित मूल्य हो भन्दै पछिल्लो 2 महिनाभित्र मात्रै झन्डै 80-90 रुपियाँभन्दा बढी मूल्य बढाइसकेको छ। अहिलेको नयाँ सरकारले पनि तेलमा 50% कर छुट दिएको घोषणा त गर्यो, तर सरकारले कर छुट दिएको घोषणा गर्ने बित्तिकै उता आयल निगमले त्योभन्दा बढी मूल्य बढाइहाल्यो। अर्थात् अहिलेको सरकार र आयल निगमको पारा हेर्दा यस्तो लाग्छ त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने। तर अचम्म के छ भने पहिले पहिले पुराना दलको सरकार हुँदा तेलमा 2-4 रुपियाँ भाउ बढ्यो रे भन्ने सुन्ने बित्तिकै चाहे त्यो कलाकार होस्, चाहे त्यो पत्रकार होस्, चाहे त्यो नागरिक, सबैको रिसको सीमा यति बढ्थ्यो कि कुरै नगरौँ। कैयौँ पटक त सामाजिक सञ्जालहरूमा चर्को आलोचना थेक्न नसकेर सरकारले त्यो बढाएको 5-10 रुपियाँको मूल्य वृद्धि फिर्ता समेत लिनु परेको थियो। तर अहिले नयाँ सरकार बनेपछि एकैपटक 2-4 रुपियाँ होइन 30 रुपियाँसम्म भाउ बढिरहेको छ, तर पनि कोही कसैलाई मतलब नै छैन। हुन पनि किन होस्, किनकि पहिले यस्ता कुराहरूमा सामाजिक सञ्जालमा आएर विरोध गर्नेहरू 90% विदेशमा भएका तपाईँ हामी नेपालीहरू नै हुन्थे। पहिले पुरानो दलको सरकार थियो, त्यस बेला तेलको भाउ बढ्यो रे भन्ने बित्तिकै विदेशमा हुने हामी सबैलाई राष्ट्रभक्तिको भूत चढिहाल्थ्यो अनि सुरु हुन्थ्यो विरोधको लागि विरोध। तर अहिले त हामीलाई मनपर्ने मान्छेहरू सरकारमा छन्, त्यसैले 5-10 होइन एकैपटक प्रति लिटर 30-40 रुपियाँ बढ्दै गर्दा पनि हामीलाई ठिकै लाग्छ, किनकि हामी त विदेशमा छौँ, हामीलाई थोडी न त्यो नेपालको तेल हालेर गाडी चढ्नु छ र, होइन त। यहाँ असली मर्कामा भनेको त नेपालमै बसेर पठाउ गरेर घर परिवार पालिरहेकाहरू, ट्याक्सी चलाएर घर परिवार पालिरहेकाहरू, बस सुमो माइक्रो चलाएर जीविकोपार्जन गरिरहेका मजदुरहरू अनि भाडाको गाडी चढेर हिँड्ने सर्वसाधारणहरूलाई परिरहेको छ। तर जब उनीहरूको लागि हामी हाम्रै सरकार विरुद्ध किन बोल्ने, होइन त? यति भनेपछि अब यहाँ फेरि कतिजना ए त झोले पत्रकार त यस्तो अहिले विश्व बजारमा नै तेलको भाउ बढिरहेको छ तैँले भनेर हुन्छ नेपालमा मात्रै हो भन्दै ठुटे राष्ट्रपति बन्न कमेन्टतिर आइपुगिहाल्छन्। ती सबैलाई म स्मरण गराउन चाहन्छु कि तेलको भाउ नेपालले किन्दा मात्रै होइन, सारा विश्वले किन्दा नै महँगो छ। तर बाँकी हाम्रै छिमेकी मुलुकदेखि पुरा दक्षिण एसियाको अरू देशले पुरानै रेटमा दिन सक्ने, बढाइहाले पनि 2-4 रुपियाँ 5-10 रुपियाँ बढाएर नागरिकलाई तेल उपलब्ध गराउन सक्ने, अनि हाम्रै एउटा देशले चाहिँ यसरी दक्षिण एसियाकै महँगो तेल बेचेर नागरिकको ढाड सेक्नुपर्ने किन? प्रश्न केवल यति हो। यदि सरकारलाई नेता र कर्मचारीलाई तलब खुवाउने पैसा पुगिरहेको छैन भने बरु एउटा फन्ड रेसको कार्यक्रम राखियोस्, जहाँ हुने नेपाली जनताहरूले दान गर्छन्। तर यसरी मौकाको फाइदा उठाउँदै जलाइएका ती संरचना बनाउन र चुनाव खर्च उठाउन जनतालाई ढाड सिक्ने काम बन्द गरोस्। किनकि यहाँ कुरा डिजेल पेट्रोलको मात्रै होइन, आजको दिन हरेक कुराको मूल्य नेपालमा यति मजाले बढिरहेको छ कि यही पाराले अगाडि गयो एक दिन नेपाल विश्वको सबैभन्दा महँगो देश भन्ने पक्का छ।